नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। युरोपियन युनियन इयुको सदस्य रहने कि नरहने भन्ने बारे बेलायतमा अस्ति जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रहको नतिजाले बेलायतमा मात्र नभएर विश्वकै आर्थिक र राजनीतिक क्षेत्रमा तरङ्ग ल्याइदिएको छ। सन् 1973मा इयुको सदस्यता लिएको बेलायतले 1975मा यही विषयमा जनमत सङ्ग्रह गरेको थियो। त्यो बेला 67% इयुभित्र रहनुपर्छ भन्नेमा मतदान भएको थियो। त्यसैलाई आधार मानेर अहिलेको परिणामलाई लिएर फेरि जनमत सङ्ग्रह गर्नुपर्छ भनेर आवाज उठेको छ, जसमा 20 लाखभन्दा बढी हस्ताक्षर भयो भनिएको छ। जनमत सङ्ग्रहपछि विश्व बजारमा प्रभाव त परेको छ, तर पर्ने छैन पनि भनिन्छ। त्यसले नेपाली अर्थतन्त्रमा कस्तो प्रभाव पार्ला? बेलायतको जनमत सङ्ग्रहको आर्थिक तरङ्ग के हो त? यसै बारेमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ अर्थविद शङ्कर शर्मा। स्वागत छ।
हस्, धन्यवाद।
यो बेलायतको जनमत सङ्ग्रह, इयुबाट बाहिरिने,
हजुर हजुर।
यसलाई तपाईँले कसरी हेर्नु भएको छ? के हो यो?
सबभन्दा पहिला त हामीले एउटा कुरा के बुझ्नु पर्यो भने त्यो 28वटा देश भएको एकदमै ठुलो बजार हो। त्यो बजारको अर्थ के हो भने एक ठाउँमा लगानी गर्यो भने, जस्तो बेलायतमा लगानी गर्यो भने 27 देश अरू देशमा निर्बाध रूपमा आयात निर्यात व्यापार गर्न पाइने, फ्री हो।
फ्री ट्रेड।
र व्यापारको कुरा गर्दाखेरि पनि 28वटै देशमै एकदमै फ्री ट्रेड होइन, निर्बाध रूपमा व्यापार गर्न पाइने। र मानिसहरू आउने कुराहरूमा पनि हुन त अलिकति कडा थियो बेलायत पहिला, तर विभिन्न प्रेसरहरूले गर्दाखेरि अब अहिले उसलाई पुरानै अवस्थामा पनि, यो अहिले आप्रवासी समस्या आउनु अगाडि पनि धेरै पूर्वी युरोपका मान्छेहरू धेरै आए भनेर त्यहाँका जनताहरू अलिकति रिसाइरहेको थिए, किनभने हाम्रो जागिर तिनीहरूले खोसे, हाम्रो जब चाहिँ भएन, उनीहरूले लगे र उनीहरू त्यति क्वालिफाइड पनि छैनन् भन्ने किसिमको त्यो पनि आवाज चाहिँ आइ नै रहेको थियो। अब अहिले एउटा आप्रवासी समस्याले फेरि एउटा थपिदियो। त्यो के थपिदियो भने जो जति अहिले यो टेरोरिजमसँग सम्बन्धित कुराहरू छ, धेरै त युरोपको मान्छेहरू अहिले लागेको छ, आइएसआईमा पनि लागे भन्ने कुराहरू, अब त्यो बेलायततिर पनि छिर्न सक्छ, त्यसले पनि एउटा प्रभाव पार्यो, आप्रवासीहरू धेरै बढ्ने भए।
त्यसैले गर्दा नै यो जनमत सङ्ग्रहको परिणाम यो आयो भन्न सकिन्छ, होइन?
र अनि अर्को एउटा पनि के छ भने अब झन्डै 10 देखि 12% बजेट इयुको बेलायतले दिनुपर्छ र बेलायत आफै चाहिँ समस्यामा छ। जस्तो हेल्थ केयरको कुराहरू भयो होइन, यो पूर्वाधारको कुराहरूमा चाहिँ खर्च गर्नुपर्ने कुरा थियो, त्यो हामीले अलि गर्न सकेनौँ भन्ने यो कुरा यावत 3-4वटा कुराहरूले गर्दा बेलायतीहरूलाई निस्किनु राम्रो भन्ने भयो। तर धेरै यो इकोनोमिस्टहरूले एनालिसिस गर्दाखेरि चाहिँ यसले चाहिँ एकदमै धेरै फाइदा गरेको छ, किनभने एकदमै ठुलो बजार पाएको छ बेलायतले। त्यस कारणले यो निस्किनु राम्रो होइन, यसको चाहिँ बेनिफिटभन्दा कस्ट बढी हुन्छ भन्ने चाहिँ धेरै एनालिसिसहरू थिङ्क ट्याङ्कहरूले चाहिँ गरेको छ।
अब यहाँनिर हेर्दाखेरि जस्तै बेलायत अहिले डिसिजन भयो, जनताले डिसिजन गर्यो, तर पार्लियामेन्टले गर्नुपर्छ भनेर भनिएको छ।
हजुर हजुर
तर बेलायत आउट हुन लाग्यो, इयुबाट आउट भयो भन्ने बित्तिकै यो एसियाली राष्ट्र, एसियाली महादेशमा पनि यसको प्रभाव त परेको छ नि,
हजुर हजुर एकदम हजुर। अब यो एसियालीमा कसरी पर्यो भने खास गरी मलाई के लाग्छ भने जति ठुलो देश भयो, जति व्यापार लगानी गर्ने देश भयो, उसलाई बढी प्रभाव पर्छ। कारण के हो भने अब अहिले भनौँ न इयु भन्ने एउटै मात्रै बजार हामीले हेर्छौँ, कुनै पनि तथ्याङ्क हेर्दा अमेरिका, इयु, जापान भन्छौँ, किनभने त्यसलाई एउटै बजार मानिएको थियो। अब त्यो टुक्रिन साथ र त्यहाँ समस्या पनि आइसक्यो नि, किनभने इयुको करेन्सी पनि अलि तल गयो, बेलायतको पाउन्डको भाउ पनि तल गयो, धेरै तल गयो, त्यसले अरूलाई पनि असर गर्यो।
धेरै तल गयो।
त्यसमाथि अर्को पनि एउटा कुरा छ, किनभने बेलायत अब यहीँ मात्रै अड्दैन कि, किनभने अब स्कटल्यान्ड आयरल्यान्डहरू फेरि छुट्टिनेतिर जान्छन् कि, र अरू 27 देशहरू इयुमा पनि त्यहाँ पनि जनमत सङ्ग्रह भएर फेरि छुट्टिने हो कि। तर जुन एउटा फाइदा संसारभर चीन भारतले पाइरहेको थियो ठुलो बजारबाट, त्यहाँ एउटा सानो अस्थिरता त अहिले आइ नै गयो, अब अर्को पनि अस्थिरता आउँछ कि भन्ने डरले सेयर बजारमा लगानी गर्नेहरू, घर जग्गामा लगानी गर्नेहरू, अब लगानी नै गर्नेहरू भनौँ न बेलायतमा अथवा युमा लगानी गर्नेहरूले अब सुनतिर लागे, अन्ततिर अहिले तुरन्त चाहिँ त्यतातिर लाग्दियो।
अब यो जुन अघि तपाईँ भन्नुभयो नि, अलिकता कन्सेप्ट नै ए के हुन्छ भन्ने त भयो व्यापारीहरूमा, होइन?
हजुर भयो भयो भयो।
यो कतिसम्म गहिरिन्छ कन्डिसन?
अब अघि मैले भने जस्तै यस्तो राजनैतिक रूप कसरी अगाडि जान्छ होइन, अब जस्तो बेलायतले त्यहाँ आएको लगानी त अब बाहिर जान त सकेसम्म त दिँदैन, उसले सकेसम्म बढी सुविधा दिएर त्यहीँ राख्न खोज्छ।
अब भारत र चीनहरू जस्तो एउटा उनीहरूले सकारात्मक पक्ष पनि हेरेका छन्। उसले यदि त्यहाँ सबै राख्यो भने हामी त युरोपियन युनियनमा अझ बढी लगानी गर्छौँ। जस्तो अहिले हङकङ र एसिया चाइनाको मान्छेहरूले धमाधम त्यहाँको चाहिँ सम्पत्ति किन्ने सुरसारमा अगाडि बढिरहेछन् होइन, मौका यही हो भनेर होइन। त्यस कारणले यसको दुइटै पक्ष छ। तर मलाई समग्रमा भन्नुपर्दा चाहिँ के भने यो ठुलो बजार एउटै भएको बजार टुट्दाखेरि अब अहिले चीन पनि सतर्क किन भयो भने अमेरिकाको पावर त धेरै बढ्ने भयो अब, किनभने हामीले जहिले पनि अमेरिका EU भनेर भन्थ्यौँ होइन, अब त EU अलि कमजोर भयो होइन।
कमजोर भयो,
त्यसले गर्दाखेरि अब चीन जस्तो देशलाई अलिकति सशङ्कित पनि बनाउने भयो। त्यस कारणले तैपनि मलाई के लाग्छ भने अब चीन भारतहरूलाई राजनैतिक र आर्थिक कारणले केही सशङ्कित हुनु परे तापनि यो बिस्तारै हामी जस्तो देशहरूलाई चाहिँ खासै मलाई धेरै ठुलो प्रभाव पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
प्रभाव पर्यो। यो एसियाली बजारको कुरा आयो, यसले नराम्रो प्रभाव मध्यपूर्वको सेयरमा हिजो अस्तिको गणना हेर्दाखेरि धेरै नराम्रो प्रभाव परेको छ।
हजुर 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 ठिक हो,
अनि विशेष गरी त्यहाँको सेयर बजार गिर्ने भनेको त्यहाँको कच्चा तेलको मूल्यमा पनि असर गर्छ नि होइन?
हो हजुर हजुर हो।
के देख्नुहुन्छ?
त्यसले एउटा हुन त अब हामीले
त्यो असर त नेपालमा पनि पर्न आउँछ होइन?
केही दिन अगाडिदेखि नै भनिरहेछौँ हामीले। त्यो केही दिन अगाडि भनिरहेको कुरा चाहिँ के थियो भने पहिलो कुरो यो हाम्रो चाहिँ भनौँ न माइग्रेन्ट वर्कर्स, आप्रवासी खास गरी गल्फमा गएकाहरूको अलिकति सङ्ख्याले गर्दाखेरि आम्दानी पनि घट्दैछ। अनि दोस्रो कुरो त्यहाँको तेलको मूल्य घटेको कारणले गर्दाखेरि हामी चाहिँ एउटा रिस्कमा छौँ भन्ने कुराहरू त विश्व ब्याङ्कले पनि निकालि नै सक्यो, त्यसलाई हेर्नुपर्छ, त्यसमा कुनै शङ्का छैन। यो सरकार कुनै पनि सरकारले हाम्रो देशमा त्यसको बारेमा सोचेर अगाडि बढेको चाहिँ छँदै छैन, त्यो हेर्नै पर्छ पक्कै हो। तर त्यो हुँदाहुँदै पनि अहिले म हिजो मात्रै एउटा यस्तै मिटिङमा गइरहेको थिएँ, त्यहाँ दुईवटा कुराहरू चाहिँ आइरहेको थियो। एउटाले चाहिँ ठिकै हो यो हेर्नुपर्छ, अहिले नै घट्न सक्छ भन्ने छ। तर अर्को चाहिँ के छ भने 2022 सम्म यो सायद घट्दैन। जस्तो अहिले उदाहरणको लागि अहिले डलरको भाउ बढ्यो केही, तर तेलको भाउ घटेको हुनाले मान्छेलाई इन्डिया जस्तो देशहरूलाई जसले चाहिँ धेरै इम्पोर्ट गर्नुपर्छ उसलाई फाइदा पनि भएको छ होइन। अब यो घट्ने क्रम त बढी नै घटी नै रहेको थियो क्यारे होइन। तर मलाई के लाग्छ भने अब यो एकदम कच्चा पदार्थ सबैले चाहिने चिज हो होइन, यो राजनैतिक अस्थिरता आर्थिक अस्थिरताले मात्रै घटेको हो, यो फेरि बिस्तारै आफ्नो ठाउँमा चाहिँ आउँछ।
अब नेपालकै कुरा गरौँ, यो विश्वको कुरा भयो, असर छ, असर पर्न सक्छ, केही समयको लागि पर्न सक्छ।
हजुर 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 हजुर
अब नेपालीहरू पनि छन् बेलायतमा होइन?
हजुर
यो एउटा प्रश्न मैले नबुझेको,
हजुर
फाइदा के हुन्छ
अब हजुर
इयुबाट बेलायत हटिसकेपछि?
हजुर
आप्रवासनको समस्यालाई मेन जड भनिएको छ हामीले त्यहाँ बेलायतको जनमत सङ्ग्रह हुनुमा नेपालीलाई के फाइदा हुन्छ?
हजुर हो हो। अब पहिलो कुरो त बेलायतले यो आप्रवाससँग सम्बन्धित ऐन कानुनहरू अलिक कडा गर्छ होइन, त्यसले त फाइदाभन्दा अलिकति बेफाइदै गर्यो। अर्को एउटा तुरुन्तै बेफाइदा हुने कुराहरू पनि के भयो भने अहिले पाउन्डको भाउ घटेको कारणले नेपाल पैसा पठाउनु पर्ने छ भने त्यो पनि घट्यो, त्यहाँ बेफाइदा भयो।
घट्यो, त्यहाँनिर बेफाइदा भयो,
हाम्रो अहिले सरकारलाई दिइरहेको सहयोग हेर्दाखेरि पनि भनौँ न अब डिफिडले अहिले 100 मिलियन दिइरहेको थियो, अब त्यो 90 मिलियन बराबर भयो अब होइन। त्यस कारण यो अलि सर्ट टर्ममा त यस्ता कुराहरू धेरै छन्। तर एउटा फाइदा पनि के छ भने म आफै पनि बेलायत धेरैचोटि गएर धेरैसँग कुरा गर्दाखेरि उहाँहरूले भनाइ के थियो भने अब डाक्टर इन्जिनियर प्रोफेसनलहरू मान्छे नेपालबाट गएर त्यहाँ जब गर्न सक्ने सम्भावना हराएको थियो, किनभने पूर्वी युरोपियन देशहरूको जसले अङ्ग्रेजी पनि जान्दैन हो जान्दैन थिए, उनीहरूलाई लिनुपर्ने बाध्यता बेलायतलाई थियो।
त्यहाँनिर वर्चस्व थियो,
यो अब भनौँ न टेरोरिजमसँग सम्बन्धित त अर्को पक्ष त छँदैछ आफ्नो ठाउँमा, तर यो प्रोफेसनलहरूमा पनि त्यस्तालाई लिनुपर्ने कारणले गर्दा अहिले नेपालीहरू खास गरी प्रोफेसनलहरू, हुन त नेपालबाट जाऊ भन्न खोजेको होइन, तर उनीहरू त्यहाँ बेलायतमा भन्दा अमेरिकातिर अस्ट्रेलियातिर बढी सिफ्ट हुन्थे, किनभने त्यहाँ अहिले अपर्च्युनिटीहरू धेरै घट्यो भनेर।
सिफ्ट हुन्थ्यो,
अब त्यो चाहिँ अलिकति खुल्न सक्ने सम्भावना हुन्छ, किनभने जसले प्रतिस्पर्धा गर्न सक्छ उसलाई त फेरि बेलायतले त लिइहाल्छ।
लिइहाल्छ हो।
हजुर
जस्तै यो इयुले पनि नेपाललाई सहयोग गरेको, आर्थिक सहायता धेरै गर्ने, त्यस सँगसँगै बेलायतले पनि गर्ने होइन?
हजुर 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 हो
अब यो अहिलेको बेलायत छुटिसकेपछि त्यो सहायतामा कटौती हुन्छ, के देख्नुहुन्छ?
हजुर।
नेपाललाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ?
इयुबाट आउने सहायता त पक्कै घट्छ, हुन त उनीहरूले कोसिस गर्छन्, किनभने यसको चाहिँ नकारात्मक प्रभाव संसारभरि नपरोस् भनेर अलिक कोसिस त गर्लान्, तर जतिसुकै कोसिस गरे पनि बेलायत चाहिँ ठुलो
11-12% इयुलाई सहयोग गर्ने देश
गर्ने देश भएको हुनाले युको त पक्कै घट्छ। अनि दोस्रो त अब उनीहरूको करेन्सी अवमूल्यन भएर पनि घट्ने अवस्था आउँछ, फेरि अलिकति अस्थिरता पनि जन्मायो। अब बेलायतको कुरा गर्दा मलाई बेलायतको चाहिँ घट्ला जस्तो लाग्दैन, किनभने उसको त अब सम्पत्ति पनि अलिकति बढ्यो, तर खालि के भने अवमूल्यनले गर्दा जति दिएको थियो त्यसको त अब 10% त हामीले घटिसक्यो नि अहिले नै, होइन?
घटिसक्यो हो।
त्यस कारणले मलाई लाग्छ बेलायतबाट आउने चाहिँ मलाई घट्ला जस्तो लाग्दैन। तर अब हामीले अर्को कुरा पनि विचार गर्नुपर्छ, अब सहायता मात्रै होइन, अब हामी त अलिकति व्यापारसँगको पनि कुरा गर्छौँ। अब इयुले हामीलाई त्यो आर्म्सहरू बाहेक, हात हतियार बाहेक सबै कुराहरू ड्युटी फ्री जान दिइरहेछ अहिलेसम्म यहाँ बनेका कुराहरू। अब इयुले त त्यो कन्टिन्यू गर्छ, तर बजार अलिकति सानो भयो, त्यस कारण बेलायतले पनि ती कुराहरू अब फेरि भनौँ न दोस्रोचोटि सम्झौता गर्नुपर्ने आवश्यकता पर्न सक्छ, उसको वैदेशिक नीति पनि परिवर्तन हुन सक्छ, होइन? त्यो बेलामा हामीले अलिकति सचेत भएर बेलायतबाट त्यस्तो किसिमको मौका नगुमोस् बरु यो बेलामा, किनभने उसले त धेरैलाई आकर्षण गर्न खोजिरहेको हुन्छ, यो बेलामा बढी चाहिँ भनौँ न व्यापार लगानीमा हामीले केही पाउन सक्छौँ कि भन्ने कुराहरू त्यस्तो अवसर चाहिँ हेर्नुपर्छ।
अहिले चाहिँ होइन, त्यो खालको माहौल चाहिँ बुझ्न सक्नु पर्यो।
हजुर हजुर, एकदम ठिक हो।
त्यो क्षमता राख्छ नेपाल?
अब राख्नु पर्यो, यो मौकाको फाइदा उठाउन सकेन होइन। हुन त अब हामीले सकेका छैनौँ, यत्रो चिन भारत चाहिँ।
मैले यस मानेमा भनेको छु कि अस्ति भर्खरै चीनमा त्यो नयाँ ब्याङ्क स्थापना भएको छ, एउटा परियोजना नेपालले बुझाउन नसक्दाखेरि हामीले केही पनि पाएनौँ।
हजुर ठिक भन्नुभयो, हो ठिक हो। र त्यो मात्रै होइन, हामीले एउटा मान्छे पनि पठाउनु पर्ने त्यहाँ आवश्यक छ भन्ने पहिला नै एग्रिमेन्ट भएको थियो, किनभने हामी बोर्डमा भएको कारणले अब त्यतातिर पनि अलिकति अलमल चाहिँ भइरहेछ। ठिक हो।
अब बताइदिनुहोस् कि एउटा आर्थिक र राजनीतिक रूपले सफल राष्ट्र बेलायत होइन, यो निर्णय भइसकेपछि यसलाई दीर्घकालीन फाइदा के के हुन सक्छ, बेफाइदा के के हुन सक्छ?
हजुर हजुर। अब फाइदा त मलाई के लाग्छ भने पहिलो कुरो अब यो फाइदा भन्दा पनि अलिकति उनीहरूले विचार गर्नुपर्ने कुरा स्कटल्यान्ड आयरल्यान्डहरू छुट्टिएर नजाउन् भन्ने एउटा विचार गर्नु पऱ्यो, किनभने त्यो गर्नासाथै त्यो हुनासाथ के हुन्छ भने उसको प्रभुत्व संसारभरि नै धेरै नै घटेर जान्छ, किनभने इकोनोमिक यो भनौँ न राजनैतिक दुइटै हिसाबले अहिले राजनैतिक रूपमा बेलायतको ठुलो से छ, आइएमएफ, वर्ल्ड ब्याङ्क होइन, युनाइटेड नेसन, यो सबै त कमजोर भएर जान्छ। त्यसैले पहिला उसले आफूले त्यो भित्रको राजनीतिक अस्थिरतालाई हटाउनु पर्ने कुरा त छँदैछ।
छुटिँदाखेरि आन्तरिक राजनीतिक हटाउनु, त्यो जुन विवाद छ त्यो हटाउनु पर्यो।
एकदम ठिक हो, ठिक हो। अब त्यसलाई हामीले अहिले एकातिर पन्छायौँ भने पनि मलाई के लाग्छ भने अहिले जसरी विकसित र विकासशील देशहरूसँग उसको व्यापार र लगानीको सम्बन्ध छ,
त्यो त संविधानमै स्पष्ट व्यवस्था गरेको छ नि त युकेले त होइन, यति सहयोग गर्ने भनेर तोकेकै छ।
त्यस कारण सहयोगमा त समस्या भएन होइन, किनभने अब त्यो उसको कुल ग्राहस्थ उत्पादनको एक्स एमाउन्ट गर्ने भनेको छ।
भएन,
अब त्यो त कुल ग्राहस्थ उत्पादनमा उसले युलाई दिने पैसा घटेपछि त ऊ अलिकति उसको ट्रेजरी त अझै स्ट्रङै हुने भयो होइन, त्यसमा त शङ्का भएन सहायता दिनेमा त।
अलि स्ट्रङ हुन्छ।
तर त्यो व्यापार र लगानी जस्तो अहिले भारत नै भनौँ न, सबभन्दा ठुलो बेलायतको लगानीकर्ता भनेको त भारत हो। अब भारतलाई त्यहाँबाट जान नदिनलाई उसले कस्तो किसिमको सुविधा दिनुपर्छ, अथवा चिनलाई त्यहाँबाट छोड्न नदिनलाई अथवा कम नहुनलाई कस्तो सुविधा दिनुपर्छ, इयुले दिइआएको कुराहरू उसले कसरी मेन्टेन गरेर अझ बढी दिनुपर्छ भन्ने कुराहरू उसलाई च्यालेन्ज छ, चुनौती छ। र त्यो कुरा गर्न सक्यो भने मलाई लाग्छ उसले फाइदा पाउँछ। अब सकेन त्यो कुराहरू कथम कजातिज गर्न सकेन, जस्तो अब चिनको पनि होइन, बेलायतको के अरे अमेरिकाको पनि भारतको पनि लगानी अन्ततिर जान लाग्यो, जस्तो जर्मनी गयो, नेदरल्यान्ड्स गयो इयुको फाइदाको लागि भने, अनि त्यहाँनिर चाहिँ उसलाई निकै ठुलो समस्या चाहिँ पर्न सक्छ।
आर्थिक उदारीकरणलाई विश्वास गर्ने बेलायत त्यस्तो हुन्छ भनेर, जस्तै अहिले इयुको जति पनि नीति नियममा बाँधिएर बस्नुपर्ने थियो बेलायतलाई, त्योबाट छुटकारा पायो।
हजुर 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 हजुर
अब लगानी बढाउनु पनि चाह्यो भने चाह्यो, उसले आवश्यक ठान्यो भने सक्छ, र लगानी भित्र्याउन चाह्यो भने पनि सक्छ, किनभने त्यो बन्धनबाट मुक्त भइसकेपछि त्यो स्वतन्त्र हुन्छ भन्ने त्यो मान्यता त्यहाँको, त्यसले गर्दाखेरि अर्थतन्त्र अझै मजबुत बन्दै जान्छ भन्ने पनि त एक थरी राय छ नि त।
हजुर ठिक हो। हो होइन, अब त्यो त हो, तर अब अर्थशास्त्रको विद्यार्थीको नाताले म त्यसलाई सिधै चाहिँ भन्न सक्दिनँ। किन भन्न सक्दिनँ भने जति हामी अरूसँग बढी एउटा व्यापार गर्छौँ, लगानी गर्छौँ, त्यसले संसारभरकै, आफ्नो मात्रै होइन संसारभरकै उत्पादन र उत्पादकत्व बढाइदिन्छ। किनभने त्यहीँ आयो नि प्रतिस्पर्धा, त्यहीँ नै आयो, लगानी गर्दाखेरि पनि ठुलो बजारमा लगानी गर्न पाइयो, सामान बेच्न पाइयो होइन।
उसको ग्रास्त उत्पादनको 44% उसले चाहिँ युरोपियन त्यो 28 मुलुकमा व्यापार गर्ने, त्यो अझै त्यसलाई विस्तार गर्न पनि त पायो नि बेलायतले भनिन्छ नि त।
होइन, विस्तार गर्न त रोकिएको थिएन नि, किनभने बेलायत चाहिँ इयुको मेम्बर हुँदैमा त्यहाँ पाउने फेसिलिटी छँदैछ। त्यो फेसिलिटीहरू हुँदाहुँदै अन्त नेपालसँग व्यापार गर्न, अमेरिकासँग व्यापार गर्न, चिन भारतसँग गर्न त रोकेको त कसैले छैन। त्यसलाई त भनौँ न द्विपक्षीय सम्झौता गरेर हामी त्यस्तै किसिमको मन नलागेको कुरा झिकेर पनि त गर्न सकिहालिन्छ र गरी पनि रहेको थियो बेलायतले। त्यही भएर अहिले चिन पनि सशङ्कित भएको 6-7 वर्षसम्म यसले चाहिँ प्रभाव पार्न सक्छ भन्ने कारणै त्यही हो बेसिकली। त्यस कारणले त्यो नगरेको होइन, गर्न सकिन्छ, तर एकै ठाउँमा निर्वाध रूपमा सजिलैसँग व्यापार गर्ने कुरा छोडेर अब फेरि नयाँ सुविधाहरू दिनुपर्ने, नयाँ अवसरको खोजी गर्नुपर्ने भयो भने कठिनाइ त पक्कै पनि हुन्छ नि।
भएको चिजलाई त्यागेर नयाँ चिज खोज्दाखेरि टाइम त लागिहाल्छ।
त्यही त टाइम लाग्छ। र फेरि अहिले हाम्रो दक्षिण एसियामा सबैभन्दा भन्ने चलनै के छ भने यु त यसो गर्यो होइन, सारा व्यापार चाहिँ ओपन गरिदियो, फ्री ट्रेड भयो, खै इन्डियाले ठुलो ठुलो छाती देखाउन सकेन, त्यसो भएर हाम्रो सार्कमा जम्मा हामीले गर्ने ट्रेडको 5% मात्रै यहाँ व्यापार हुन्छ भनेर त हामी नै भन्छौँ, हामी नै गाली गरिरहेछौँ होइन। त्यस कारणले हो भनेर त्यस कारण त्यो एउटा मोडल थियो।
यी जस्तो स्वतन्त्र हुनुपर्ने
त्यही इयुको मोडलले आसियान अहिले 10वटा कन्ट्रीमा त्यही कुराहरू भइरहेछ, अझ उनीहरूले बढाउँदैछन् होइन। तर एउटा के भने तपाईँले अघि भन्नुभएको प्रश्नमा सबै कुरा चाहिँ लगानी र व्यापार मात्रै होइन रहेछ, तर त्यो ठुलो अंश हो। जस्तो अब अहिले चिनको कुरा गर्दाखेरि राजनैतिक रूपमा ऊ छुट्टै भए पनि व्यापार र लगानीको विषय चाहिँ उसको लागि नम्बर 1 हुन्छ।
इकोनोमिक दृष्टिले हेर्दाखेरि
तर त्यो हुँदा हुँदै पनि के रहेछ भने हामीले एउटा कुरा के बुझ्नु पर्यो भने आप्रवासीको समस्या होइन, यो अब अलिकति अब भनौँ न रिलिजन भनौँ कि जातीय भनौँ कि होइन, यो आतङ्कवादीसँगको समस्या होइन, यी कुराहरूले गर्दाखेरि कहिलेकाहीँ यो आर्थिक र आर्थिक समस्याहरू, आर्थिक लाभहरू मान्छेले अलिकति बिर्सिँदो रहेछन् भन्ने लाग्छ मलाई। अब बेलायतमा भएको कुरा पनि बेसिकली त्यही नै हो।
त्यही नै हो है।
हजुर
अब बताइदिनुहोस् कि अघि भन्नुभयो कि नेपालका लागि बेलायत एउटा डायस्पोरा हो होइन, समग्रमा हेर्दाखेरि त्यहाँको सरकारले अब नयाँ नीति अपनाउला स्वतन्त्र भइसकेपछि, अब त्यसलाई पनि त प्रभाव पार्ला नि, त्यसले पनि त प्रभाव पार्ला नि, के पार्न सक्छ, के देख्नुहुन्छ?
हजुर हजुर हो हजुर हो हो। त्यसले अब मैले चाहिँ यसरी हेर्छु, अब हामीले दुईवटा कुराले हेर्नु पर्यो बेलायतसँगको सम्बन्ध। पहिला कुरा त हाम्रो सिधा सम्बन्ध, अब मानिसहरू आउने जाने बस्ने पढ्ने होइन, त्यो त आफ्नो ठाउँमा छँदैछ, त्यो ठुलो छ। त्यसलाई मलाई त्यति समस्या अहिले भइरहेकोलाई चाहिँ पछि आउनेलाई म भन्न सक्दिनँ, तर प्रोफेसनलहरूको लागि त अझ ढोका खुल्छ भन्ने मलाई विश्वास लागेको छ। मैले धेरैचोटि बेलायतमा गएर कुरा गर्दाखेरि। तर
अघि भन्नुभयो नि नेपाली जाऊ भनेको त होइन, तर ढोका चाहिँ खुल्छ।
हो त्यो चाहिँ हो। तर अब लगानी र व्यापारको कुरा गर्दा हाम्रो अहिले तिनवटा टप लगानीकर्ता अथवा हाम्रो चाहिँ एक्सपोर्ट डेस्टिनेसन भनेको त लगानीको हिसाबले भारत, चीन र अहिले अमेरिका हो। अब यो निर्यातको कुराले गर्दा भारतपछि दोस्रो अमेरिका हो होइन। अब त्यसले केही न केही बेलायतबाट आउने यहाँ त लगानीमा अलिकति केही कम होला अहिले केही समयको लागि, तर उहाँ जाने ट्रेड जुन छ भनौँ न हामीले गर्ने निर्यात हो, त्यसमा त अहिले छुटिएको कारणले गर्दाखेरि उसले त्यति कडा हुने म चाहिँ सम्भावना देख्दिनँ। अझ बढी अवसरहरू दिने, हामीलाई सहुलियत दिने गर्न सक्ने सम्भावना हुन्छ भन्ने लाग्छ मलाई। किनभने युबाट छोटिएपछि यस्तो भयो भन्ने कुराहरू हुन्छ। हो, आप्रवासीसँग समस्या, आतङ्कवादीका समस्या कुराहरूसँग त ऊ कडा हुन पनि सक्छ, हुन्छ पनि धेरै नै, किनभने जनताको अभिमत नै रहेछ। अब दोस्रो कुरो के भने अब चीन, अमेरिका र भारत जोसँग हाम्रो चाहिँ बढी व्यापार लगानी छ, उनीहरूकहाँ प्रभाव परेर हामीलाई पनि केही प्रभाव पर्छ कि भनेर भन्दाखेरि मलाई चाहिँ त्यति लाग्दैन। किनभने चीन अब अहिले एकदमै एग्रेसिभ रूपले बाहिर लगानी गरिरहेछ, केही घट्ला उसको, तर नेपाल जस्तो देशमा जहाँ एकदमै थोरै लगानी आउँछ त्यसमा केही परिवर्तन होला जस्तो मलाई लाग्दैन। र
त्यही थोरै लगानीले पनि एउटा केसले गर्दाखेरि अस्ति भर्खरै जनमत सङ्ग्रहको रिजल्ट लगत्तै सुनको भाउमा 81 वृद्धि भयो।
हजुर, अब त्यो चाहिँ यस्तो हो, त्यो त संसारभरि नै तपाईँले पुरैदेखि हेर्नुभयो भने सोभियत युनियनको छुट्टिने बेलामा सेयरको भाउ कसरी घट्यो, सुनको भाउ कसरी बढ्यो होइन। यो चाहिँ के भने राजनैतिक र आर्थिक अस्थिरता कहीँ देखिन्छ भने त्यसले चाहिँ ओभरअल आउटपुटमा असर पार्छ।
सानो मुलुकमा होइन कि ठुलो मुलुकमा देखियो भने।
हो। अनि अब यो सुनको मूल्य त कहाँ तय हुन्छ भने त्यही लन्डन वासिङटनमा हुने त हो नि।
हो।
त्यस कारणले सबैले त्यतातिर लगानी गर्न खोज्छन्। तर यो चाहिँ अब अलिकति स्टेबल भएपछि अब जस्तो आजकै पत्र पत्रिका हेऱ्यौँ भने अब एसियाका मान्छेहरू धेरै देशहरूले, हङकङ, चाइना धेरैका मान्छेहरूले अब बेलायतमा लगानी गर्न जानु पर्यो, मौका यही हो भनेर। त्यस कारणले त्यो हुन थालेपछि बिस्तारै यो चाहिँ अलि स्थायित्वमा आउँछ।
भनेपछि समग्रमा बताइदिनुहोस्, यसले बेलायत बाहिरिसकेपछि साना देश, अल्पविकसित देशहरू, विकासोन्मुख देशहरूलाई कस्तो प्रभाव पार्नेछ?
हजुर। हजुर। हजुर।
यो कदम बेलायतको सही हो अथवा गलत हो?
यो बेलायतको सही कदम पटक्कै हुँदै होइन, किनभने आर्थिक रूपले हेर्दाखेरि, अब राजनैतिक रूपले हेर्दा त देखियो होइन, आर्थिक रूपले कुनै पनि हालतमा सही हुँदै होइन। विश्वव्यापी रूपमा यसको असर पक्कै पर्छ, किनभने ओभरअल यो ट्रेड, लगानी, जिडिपीमा केही कमी आउँछ होइन। तर अब हामी जस्तो देश र खास गरी नेपालहरूलाई मलाई यसले ठुलो प्रभाव पार्ला जस्तो चाहिँ लाग्दैन। हुन त यसलाई हामीले अझै विश्लेषण गर्न बाँकी छ, तर मलाई चाहिँ त्यति लाग्दैन।
हस् त, धन्यवाद छ आइदिनु भयो।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर शङ्कर शर्मा। हवस् त, आजको लागि यति नै। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।